बिचरा सोझी भुन्टीलाई फसाउन गुण्डाहरूले यतिसम्म षड्यन्त्र गरे कि आज गएर भूपेन्द्रसम्म पनि भुन्टीको खिलाफ गइसकेका छन्। परिवारले त भुन्टीलाई कहिल्यै राम्रो गरेन, तर अब भूपेन्द्रले पनि भुन्टीलाई राम्रो गर्छन् होला भन्ने विश्वास भने छैन। किनकि सारा कल गरेका कुराहरू र कति बजीदेखि कतिसम्म भुन्टीले कुरा गरिन् भन्ने कुराहरू सारा भूपेन्द्रले सम्म पनि देखे, तर त्यो वास्तविकता के थियो भनेर भूपेन्द्रले बुझ्न चाहेनन्। अब भुन्टीमाथि भूपेन्द्र पनि जाई लाग्ने पक्का भएको छ र भूपेन्द्रका भाइ अर्थात् भीमले भने पहिल्यैदेखि भुन्टीलाई मार्न कोसिस गरिरहेका छन् र यता भूमिकाले पनि। तर भुन्टीले भने आफ्नो श्रीमानको माया पाइरहेकै थिइन् र आफूले गल्ती नगर्दा नगर्दै पनि विभिन्न आरोप प्रत्यारोपहरू खेपिरहेकै थिइन्। तर आज आएर भुन्टीलाई अब के गर्ने हुन् यिनीहरू पापीहरूले भने त्यो भने थाहा छैन। तर अब सुकुमायाको आगमन हुनुपर्छ र सुकुमाया नआइन्जेल नआउने हो भने भुन्टीलाई अब कतिसम्म दुःख दिन्छन् यिनीहरूले भन्ने कुराको पत्तै हुँदैन। पक्कै भुन्टीलाई अब यिनीहरूले बनाउँदै गरेको षड्यन्त्रमा फसाएर भुन्टीलाई जेल पठाउने अर्थात् उनीहरूले नै कुटपिट गर्ने प्लान भने बनाइरहेका छन्। तर गुण्डाहरू भने उता खुसीले गदगद भइरहेका छन्। उनीहरूले चालेको कदम अर्थात् उनीहरूको प्लान सक्सेस भयो भन्ने कुरामा उनीहरू ढुक्क छन्। तर वास्तविकता यिनीहरूले किन बुझिरहेका छैनन्? गाउँलेहरूले बोलेको कुरा र जेलमा बसेको सेटिङमा बसिरहेको त्यो मान्छेले भनेका कुराहरू सोचेर किन भुन्टीमाथि नै यसरी जाई लागिरहेका छन् सारा परिवार? आफ्नै घरभित्रकी बुहारी अर्थात् भुन्टी जस्ती सोझी मान्छेले पनि यस्तोसम्म गर्न सक्छिन् होला भन्ने यिनीहरूले कसरी सोच्न सकेका हुन्? र भुन्टीलाई अब जसरी हुन्छ टोकले र सुकुमायाले बचाउनु पर्ने हुन्छ, नत्र भुन्टीलाई भने यिनीहरूले अब सिद्ध्याउनसम्म पनि बाँकी राख्ने छैनन्। किनकि भूपेन्द्र पनि रिस उठेपछि आफ्नो र पराई कोही चिन्दैनन् भने अरूले त झन् के कुरा गर्नु। तर भूपेन्द्रका दाइले भने भुन्टीको सपोर्टमा बार बार कुरा गरिरहेका छन् भने यिनले भने कतै भुन्टीलाई साथ दिएलान् कि भन्ने आश भने बाँकी नै छ। तर अब भूपेन्द्रको पनि होस उडिसकेको छ कि भुन्टीले योसँग कुरा किन गरिन् भन्ने कुरामा, र भुन्टीले नै कतै भूमिकाको बलात्कार गर्न लगाएको त होइन भन्ने शङ्का उपशङ्का भने भूपेन्द्रको मनमा उब्जिसकेको छ।